यो देशमा कानुन मरेको छैन। हामी स्वतन्त्र पत्रकारमाथि एकछिन, हामी स्वतन्त्र पत्रकारितामाथि विश्वास गर्छौँ।
नबोल्नुहोस् तपाईँ प्लिज।
म अलिकति मेरो टाउकोमा चोट भएको हुनाले म बोल्न सकेको छैन, माफ पार गर्नुहोला। यो 3 करोड नेपालीको स्वतन्त्र हक र हितका निमित्तको जित हो। यो एउटा ज्ञानेन्द्र शाहीको जित होइन, वाक स्वतन्त्रताको जित हो। यो स्वतन्त्र जुन मिडिया विधेयक छ यसका विरुद्धमा पनि हामी आवाज उठाइरहेछौँ। यो पत्रकारमाथि कुनै पनि गाली गलौज थिएन, यो झुटा मुद्दा लगाइएको थियो र यो जुन हिसाबले स्वतन्त्र पत्रकारिता र राष्ट्रिय अखण्डतामा हामी नेपाली एउटा जिम्मेवार नागरिक भएको महसुसले हामी जिम्मेवार नागरिकको भूमिका खेल्नेछौँ र यो 3 करोड नेपालीको जित हो, एउटा स्वतन्त्र र लोकतन्त्रमाथिको एउटा जित हो। राज्य सत्ता जति क्रूर भए तापनि सम्मानित सर्वोच्च अदालत जनताको आशाको केन्द्र बाँकी छ। यो एउटा ज्वलन्त उदाहरण हो। म यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। बोल्दैन म, गाडीमा एकछिन कुरा गर्छु, अलिकति गाडीमा
प्रस्तुतिमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला मेरो हातमा जुन कागज यहाँहरूले देखिरहनु भएको छ, यो भ्रष्टाचार विरुद्धको अभियानमा निरन्तर लागिरहनुभएका ज्ञानेन्द्र बहादुर शाहीलाई आज सर्वोच्च अदालतले रिहाई गर्नका लागि दिएको आदेश पत्र हो। यो पत्रमा के लेखिएको छ त्यो जस्ताको तस्तै यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। त्यसपछि यो मुद्दामा बहस गर्नुहुने अधिवक्ताहरूसँग हामी कुराकानी गर्छौँ। म सर्वोच्च अदालतले जुन दिएको आदेश छ, यो आदेश जस्ताको तस्तै यहाँहरूका माझमा म पढेर सुनाउँछु। सर्वोच्च अदालत संयुक्त इजलास, माननीय न्यायाधीश डाक्टर श्री आनन्द मोहन भट्टराई, माननीय न्यायाधीश श्री हरिप्रसाद फुयाल, आदेश 075 WH 0204, विषय बन्दी प्रत्यक्षीकरण। ज्ञानेन्द्र भन्ने ज्ञान बहादुर शाहीको हकमा महेश डङ्गोल एक निवेदक विरुद्ध जिल्ला प्रहरी कार्यालय सुर्खेत समेत एक विपक्षी। यसमा आज निर्णयार्थ पेश हुन आएको प्रस्तुत रिट निवेदनमा निवेदक तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री बालकृष्ण नेउपाने, श्री एकराज भण्डारी, श्री दिनेश त्रिपाठी, श्री सुरेन्द्र भण्डारी, विद्वान अधिवक्ताहरू श्री दिवेश डङ्गोल, श्री भुवनेश्वर थापा, श्री सन्तोष भण्डारी, श्री इन्द्रप्रसाद अर्याल, श्री शान्ता पन्त एवं विपक्षी तर्फबाट उपस्थित विद्वान नायब महान्यायाधिवक्ता श्री पदमराज पाण्डे, विद्वान सह न्यायाधिवक्ता श्री श्यामकुमार भट्टराई र विद्वान उपन्यायाधिवक्ता श्री टेकबहादुर कार्कीले गर्नुभएको बहस समेत सुनियो। यसमा निवेदक ज्ञानेन्द्र भन्ने ज्ञानबहादुर शाही विरुद्ध मिति 2076 1/18 महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा परेको जाहेरी सम्बन्धमा पक्राउ गर्ने अनुमति उक्त मुद्दा हेर्ने क्षेत्राधिकार भएको अदालतबाट प्राप्त गर्नुपर्नेमा सो गरेको देखिएन। साथै निज निवेदक विरुद्ध सुर्खेत जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको अभद्र व्यवहार सम्बन्धी मुद्दामा निजलाई पक्राउ पुर्जी जारी गरिएको अवस्था समेत देखिँदैन। उक्त मुद्दामा रिट निवेदक आफै उपस्थित भई उक्त मुद्दाको प्रक्रियामा सम्मिलित हुन सक्ने नै देखिँदा निवेदक गैर कानुनी थुनामा रहेको देखिएबाट थुना मुक्त गर्नु भनी बन्दी प्रत्यक्षीकरणको रिट जारी गरिदिएको छ। निवेदकलाई यस अदालतका मुख्य रजिस्ट्रारको रोहबरमा थुनामुक्त गरी सोको निस्सा मिसिल समेत राख्नु। प्रस्तुत रिट निवेदनको आदेशको पूर्ण पाठ तयार गर्न समय लाग्ने हुँदा यो संक्षिप्त आदेश जारी गरिएको छ भनेर दुईजना न्यायाधीशले हस्ताक्षर गर्नुभएको छ। हामीले यो जुन सर्वोच्च अदालतले दिएको आदेश हो, यो आदेश जस्ताको तस्तै यहाँहरूको माझमा हामीले प्रस्तुत गर्यौँ। अब हामी यो मुद्दामा बहस गर्नुभएका अधिवक्ताहरूसँग हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, ज्ञानेन्द्र शाहीको पक्षमा बहस गर्नुभएका अर्का एकजना अधिवक्ता यति बेला हामीसँग हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। नमस्कार।
नमस्कार, म अधिवक्ता भुवनेश्वर थापा।
माला लगाउनु भएको छ, माला लगाउनु भएको छ, खाता लगाउनु भएको छ, जित भयो।
माला र खादा भन्दाखेरि चाहिँ साथीहरूले चाहिँ जबरजस्ती लगाइदिइहाल्नु भयो। अब त्यसलाई चाहिँ किनदेखि हाम्रो हिन्दू कल्चर र संस्कार र संस्कृतिमा हाम्रो हार्दिकता भएको हुनाले एकअर्का साथीहरूले गरेको भावनालाई फेरि त्यहाँ चाहिँ किनदेखि अस्वीकार गर्नु नसक्ने भएर जबरजस्ती साथीहरूले लगाइदिइसकेपछि स्वीकार गर्नै पऱ्यो।
तपाईँले जुन मुद्दामा बहस गरिरहनु भएको थियो होइन, त्यो सुरुवातदेखि अहिलेसम्मको एकदम संक्षिप्तमा भन्दैन न, जस्तो कस्तो खालको मुद्दा थियो यो होइन, ताकि ज्ञानेन्द्र शाहीको पक्षमा नै फैसला हुने आधारहरू कारणहरू के थिए?
म यहाँको यो सञ्चार माध्यमबाट नेपालमा मात्रै नभएर विश्वमा तपाईँहरूको चाहिँ के अहिले एउटा चाहिँ यो प्रविधिबाट विश्वको मानव जगतले हेर्ने कुराहरू छन् क्या। यहाँ अहिले तपाईँको यो चाहिँ यो जुन टेलिभिजन, यो चाहिँ सञ्चार जगत तपाईँहरू आउनु भएको छ, तपाईँहरू दुईजना आउनु भएको होइन कि विश्वको 7 अरब मानवले अहिले हेरिरहेका छन् र हेर्न चाह्यो भने हेर्न सक्छन्। यो प्रविधि, यो सुविधा तपाईँहरूले पाउनु भएको छ। र मैले के भन्छु भन्दाखेरि यो सवाल भनेको ज्ञानेन्द्र शाहीको सवाल होइन, यो मानव जगतको सवाल थियो। के सवाल थियो भन्दाखेरि मानव जगतलाई कसरी समृद्ध बनाउने, कसरी व्यथितिहरूको अन्त्य गर्ने भन्ने इस्यु थियो र तथ्य त्यो थियो। र त्यो तथ्य र इस्युमा चाहिँ के भनेदेखि आवाज उठाएर एउटा चाहिँ के भनेदेखि जुन किसिमले चाहिँ के भनेदेखि मान्छेले जिम्मेवारी पुरा नगर्ने, दायित्व पुरा नगर्ने, आफ्नो जिम्मेवारी पुरा नगरेर बाहिर बस्ने जुन किसिमको चाहिँ के भनेदेखि भावना बोकेर चाहिँ के भनेदेखि मानव समुदाय अगाडि बढिरहेको छ, त्यो जिम्मेवार पुरा गर भन्ने चाहिँ के इस्यु हो। ज्ञानेन्द्र शाहीले उठाएको आवाज भनेको कोही एउटा व्यक्तिगत रूपमा उठाएको आवाज थिएन, समग्र मानव जगतको कल्याण हुने र ज्ञानेन्द्रजी र प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी लगायत वरिष्ठ अधिवक्ता विभिन्न छन्। त्यसैमा चाहिँ के भनेदेखि हाम्रा चाहिँ के भनेदेखि त्यसमा प्रेसमा चाहिँ के भनेदेखि उपेन्द्र देवकोटा लगायत डाक्टर नारायण घिमिरे, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने लगायत नेपालका लागि नेपाली भन्ने अभियानले के गरेको थियो भन्दाखेरि समाजमा देखिएको व्यथितिहरू, समाजमा जुन किसिमको एउटा चाहिँ जिम्मेवारी पुरा नगर्ने, जिम्मेवारीबाट भाग्ने र आफ्नो कर्तव्य पुरा नगरेर दासत्व जनतामा चाहिँ थुपार्ने कार्यहरू जुन गरिरहनु भएको थियो, त्यो दासत्व थुपार्ने कार्यहरू अपराध हो, त्यस्तो कामहरू नहोस् भनेर चाहिँ सचेतना जगाउने तथ्य भएको हुँदाखेरि सो तथ्य भनेको चाहिँ जनताको तथ्य थियो, जनताको भावना थियो, नेपाली नागरिकको भावना थियो। त्यो समस्या भनेको जुन तथ्य थियो त्यो तथ्य भनेको पत्रकारको हो, त्यो तथ्य भनेको वकिलको हो, त्यो तथ्य भनेको सबै नेपाली नागरिकको हो। त्यो समस्या भनेको चाहिँ त्यो प्रहरीको पनि हो, सेनाको पनि हो, सबैको समस्यालाई चाहिँ एड्रेस गरेर चाहिँ हिँड्छु भनेर प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, त्यसै गरी अभियन्ता नेपालका लागि नेपालीका अभियन्ता ज्ञानेन्द्र शाही लगायतको एउटा चाहिँ के उपेन्द्र देवकोटा, त्यसै गरी तपाईँको चाहिँ के यहाँबाट चाहिँ के रन्जु भण्डारी उहाँ हुनुहुन्छ र त्यसै गरी तारा अर्याल लगायतको जो एउटा चाहिँ नेपालका लागि नेपाली भन्ने अभियन्ताहरू हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ के देशव्यापी एउटा अभियान सुरु गर्नुभएको थियो। त्यो अभियानमा जुन किसिमले सुरक्षाकर्मी मित्रहरूले जुन किसिमले उहाँहरूलाई चाहिँ के जुन धरपकड गर्नुभयो, उहाँहरूले बुझ्नु भएन तथ्य के हो भन्ने बुझ्नु भएन, समस्या के हो भन्ने बुझ्नु भएन।
जस्तो मैले
तसर्थ उहाँहरूले यो घटना घटेको कारणै के छ भन्दाखेरि कुनै पनि समस्या थिएन र ज्ञानेन्द्र शाहीलाई समाउनु पर्ने आवश्यकतै थिएन र आवश्यकता नभएको कुरामा उहाँहरूले समाइदिएको कुराले अब फेरि तपाईँको चाहिँ त्यसरी भए पनि न्यायालय मार्फत चाहिँ के हामीले चाहिँ त्यसलाई चाहिँ के जित्नुपर्ने भएको हुँदाखेरि सम्मानित सर्वोच्च अदालतको आदेशबाट अहिले चाहिँ के ज्ञानेन्द्र शाही चाहिँ के हिरासत मुक्त हुनुभयो र यो केसबाट चाहिँ के साइडमा हुनुहुन्छ अहिले।
जस्तो यो जुन साइबर क्राइमको जुन मुद्दा चलाइएको थियो होइन, यो के के कारणले यो साइबर क्राइम होइन र थिएन?
यो किन साइबर क्राइम छैन भन्दाखेरि ज्ञानेन्द्र शाहीले उठाएको आवाजले कसैको व्यक्तिगत सम्पत्ति, कसैको घाटा हानि हुन्थ्यो भने र तपाईँको चाहिँ राज्यलाई केही बेफाइदा हुन्थ्यो भनेदेखि त्यो साइबर क्राइम हुन्थ्यो। यहाँ त के थियो भन्दाखेरि उसले उठाएका तथ्यले गर्दाखेरि फाइदा छ। जस्तै तपाईँको चाहिँ के पत्रकारले एउटा चाहिँ के जस्तै नेपालका पत्रकारहरूले राम्रो काम गरेछ, फेरि नराम्रो काम गरेको छैन पत्रकार, सञ्चारकर्मीहरूले त राम्रो किसिमले चाहिँ आवाज उठाइरहनु भएको छ, सञ्चारकर्मीले जनजागरण गरिरहनु भएको छ र जनजागरण गरिरहेको चाहिँ के आवाजमा झन् एउटा चाहिँ के सशक्त भूमिकाले जुन किसिमले उहाँले आवाज उठाउनु भएको थियो त्यो आवाज चाहिँ के भनेदेखि एउटा चाहिँ यो विद्युतीय कसुर होइन। विद्युतीय कसुर किन हुँदैन भन्दाखेरि जनताको पक्षमा बोल्ने कुराहरू भनेको जनपक्षीय हुन्छ, जनताको आवाज हुन्छ, तसर्थ यो चाहिँ के भन्दा विद्युतीय कसुर होइन।
हुन्छ, यहाँलाई धन्यवाद।
धन्यवाद।
म अर्का जो समर्थक, जो यो अभियानका एकजना अभियन्तासँग म कुराकानी गर्दैछु। नमस्कार यहाँलाई,
नमस्कार।
एकदमै उत्साहित हुनुहुन्छ आज है,
हजुर, एकदमै।
के भन्न चाहनुहुन्छ यति बेला?
आज हामी सम्पूर्ण नेपालीको जित भएको छ। हामीले न्याय पाएका छौँ। ज्ञानेन्द्र शाहीले पाउने न्याय भनेको हामी सम्पूर्ण जनताले पाएको न्याय हो र उहाँले बोलेको आवाज भनेको हामी सबै 3 करोड नेपाली जनताको मनभित्रको दबित आवाज थियो।
त्यसलाई चाहिँ उहाँले सशक्त ढङ्गले उजागर गरिदिनु भएको थियो, हाम्रो तर्फबाट नेतृत्व गरिदिनु भएको थियो। अब त्यो आवाज दब्न पाएन। अब हामी निरन्तर हाम्रो प्रयास जारी नै राख्नेछौँ। हामी हाम्रो राष्ट्रलाई भ्रष्टाचार मुक्त बनाएर छोड्नेछौँ।
हुन्छ, यहाँलाई पनि धन्यवाद। म अर्का अभियन्तासँग कुराकानी गर्दैछु। तपाईँ केही उहाँ बोल्न चाहनु भएन, यहाँसँग म कुराकानी गरेँ। नमस्कार, के भन्न चाहनुहुन्छ यति बेला ज्ञानेन्द्र शाही रिहाई हुनुभएको छ?
नमस्कार हजुर। सबभन्दा ठुलो कुरो चाहिँ मेरो चाहिँ भनाइ के भन्दाखेरि हाम्रो ज्ञानेन्द्र शाही भनेको भ्रष्टाचार अभियानको चाहिँ एउटा जल्दो बल्दो दोस्रो मदन भण्डारी भन्ने मैले चाहिँ ठानेको छु। र यो देशमा चाहिँ अपार्य छ कि भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर चाहिँ हामी बुलन्द आवाज हामीले चाहिँ के अरे दिन प्रतिदिन हामीले प्रतिकार गर्दै पनि यो भ्रष्टाचार मुलुक र सुशासन र यो दुई तिहाईको सरकारले को दमनले गर्दाखेरि र के अरे कार्यक्रमको स्थलबाट पनि पुलिस प्रशासनको धरपकडको कारणले गर्दाखेरि आज ज्ञानेन्द्र शाहीले लठी बुटको कारणले गर्दा पनि आज यहाँ सैन्यमा चाहिँ के अरे ट्रमा सेन्टरमा भर्ना गरियो। उहाँलाई रिहाई सरकारले पनि यो सर्वोच्च अदालतबाट पनि हाम्रो न्याय पाएको छौँ। यसको लागि चाहिँ सर्वोच्च अदालतलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी अभियानकर्ता दिन प्रतिदिन हामीले देशको लागि हामी जल्दो बल्दो तरिकाले हामी राष्ट्रको लागि राष्ट्रभक्ति हामी सम्पूर्णलाई आह्वान गर्न चाहन्छौँ कि हाम्रो विमति कहाँ छ भने यो दुई तिहाईको सरकारले देशमा विकृति विसङ्गति र भ्रष्टाचारको अन्त्य गरिनुपर्छ भन्ने चाहिँ मेरो त्यो जोरदार माग गर्न चाहन्छु।
हुन्छ, यहाँलाई धन्यवाद। दर्शकवृन्द, यति बेला हामी ज्ञानेन्द्र शाहीलाई रिहाई गरिसकेपछि हामी अधिवक्ताहरू, उहाँका समर्थकहरूसँग हामी कुराकानी गरिरहेका छौँ। म अर्का के के भन्न खोजिरहनु भएको छ, अर्का एकजना समर्थक पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्छौँ। थप केही भन्न चाहनुहुन्छ?
हजुर, मेरो भनाइ भने अहिले ज्ञानेन्द्र शाहीलाई चाहिँ अहिले 5 मिनटभित्रमा यहाँ तल ट्रमा सेन्टरमा ल्याइँदैछ। अलिक थोरै उता लानु त। ट्रमा सेन्टरमा ल्याइँदैछ। अब केही समय पछाडि हामी चाहिँ यहाँ चाहिँ खुल्ला मञ्चमा चाहिँ अनसन रहनुभएको केआर बरवाललाई चाहिँ हामीले उहाँलाई चाहिँ हामी के अरे अनसन तोड्ने कार्यक्रम चाहिँ गर्न राखेको छौँ। र यसको साथसाथै।
हुन्छ, धन्यवाद, धन्यवाद यहाँलाई। म उहाँसँग कुराकानी गर्छु। नमस्कार, उत्साहित हुनुहुन्छ आज?
नमस्ते। धेरै उत्साहित, धेरै खुसी छु म, किनकि मेरो दाइले अन्यायको लागि लड्नु भएको थियो, उहाँले न्याय दिलाउनु भयो। अब मलाई जहाँसम्म लाग्छ कि अब चाहिँ जनताले सुख पाउँछन् है भन्ने आश लागेको छ होइन, किनकि भ्रष्टाचारी विरुद्ध उहाँले अभियान चलाउँदाखेरि अब अहिले यत्तिकै यस्तो ढलबल्लो भइरहेछ, अब प्रोग्राम रोकिँदैन, भ्रष्टाचारी विरुद्ध अब फेरि कार्यक्रम अगाडि नै बन्छ। जस्ट यति भन्न चाहन्छु कि नेपाल सरकारलाई होइन, जसले जनतालाई राम्रो गर्छ जनताले त्यसलाई सपोर्ट गर्छ। अहिले ज्ञानी दाइले जनताकै लागि आफ्नो भनौँ न स्वार्थको लागि नगरिकन भ्रष्टाचार विरुद्ध देशको लागि, देशको जनताको लागि गर्नुभयो, अहिले सपोर्ट पाउनुभयो। जनताको सपोर्टले गरेर अहिले ज्ञानेन्द्र शाही कहाँबाट कहाँ पुग्नुभयो, किनकि जनताको कारणले हो। त्यही भएर जनता भनेको जनतालाई फलो गर्नुपर्छ, जनतालाई मान्नुपर्छ। भ्रष्टाचार विरुद्ध अभियानमा ज्ञानेन्द्र शाहीज्यू मात्र होइन कि हामी जस्ता जनताहरू सबै अगाडि बढ्नुपर्छ र यो भ्रष्टाचारी कार्यक्रम रोक्नै पर्छ, भ्रष्टाचारी अनुसन्धान गर्नै पर्छ, चाहे ठुलो बडा होस्, चाहे मन्त्री सन्त्रीको नामसाम निस्केका जोसुकै होस्, तिनीहरूको भ्रष्टाचारी विरुद्ध तिनीहरूलाई अभियान चलाउनै पर्छ र एक एक गरी आन्द्रा भुँडी केलाउनै पर्छ भन्ने लागिरहेछ मलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, ज्ञानेन्द्र शाही जो भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्छ, उहाँलाई सर्वोच्च अदालतले रिहाईका लागि आदेश दिएसँगै उहाँका समर्थकहरू राष्ट्रिय ट्रमा सेन्टरमा पनि आउनु भएको छ र यहाँ आउनुभएका केही समर्थकहरूसँग हामीले कुराकानी गऱ्यौँ। यो विशेष प्रस्तुति अहिलेलाई यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।